नखाने यहाँ घरमा पाकेछ फेरि मलाई गाली गर्छ भनेर आएको म यहाँ। सोल्टीले पसल बन्द गराएर रहेछ, सोल्टीलाई पक्कै जुलुस लागेछ।
अनि मैले जोर्डानको टी सर्ट ल्याइदिनु भनेको थिएँ, आफ्नो लागि ल्याइदिनु भएको छ।
बालन सिटी अब सबै हटाएर यो यसको लागि भयो भने त सबै झगडा। म त भटक्टुई आत्मा भयो नि त यहाँ, न यता जाने न उता जाने। हेलो दर्शक, नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ मेरो केटिएमको फ्लाइट भन्नाले पनि बाई माइक्रोबाट जाने हो, प्लेनबाट चाहिँ जाने होइन। धेरै खर्च गर्नुहुन्न कि, खर्च अरू घुम्ने ठाउँमा गर्नुपर्छ। म चाहिँ रेडी भयो, मेरो ब्यागप्याक पनि रेडी भयो होइन। अब जानलाई रेडी मात्र हो। Will see you there. ल म चाहिँ हिँडेको अटोमा, पोखरा बसमा जान्छु अनि बस गएपछि माइक्रो समात्छु त्यहाँबाट। आज त काठमाडौँ बन्द छैन नि है? काठमाडौँ बन्द छैन नि है?
काठमाडौँ
अँ
भरोसा छैन आज।
त्यहाँ त अनि जुलुस निकाल्ने भनेको छ, तर त्यति बेलासम्म त निक्लिन्जेलसम्म त काठमाडौँ पुगिसक्छ। हाम्रो पोखरा बस पार्क। म यहाँ आइपुगेँ, अब माइक्रो चेक गर्नुपर्छ कति बजी जान्छ। यिनीहरू फेरि म यता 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 भन्छ क्या। दुईवटा डोनट अनि सब्जी खान लाग्यो। भोक लागेको छ, भोक लाग्यो भने फेरि गाडीमा फेरि कति उफार्ने हो, त्यही भएर। काठमाडौँको माइक्रो टिकट काटेर बसेको। ए दाइहरू त 6 बजी आएको रे, 7 बजीसक्यो, कहिले जाने हो? मान्छे भरिने कति बेला। यहाँ बस पार्कमा आउनुपर्छ, एकजनाले यता तान्छ एकजनाले उता तान्छ, मस्त रमाइलो हुन्छ यहाँ। कहिलेकाहीँ त झगडा पनि पर्छ, मेरो लिएर गइस् तेरो लिएर गइस् भनेर, मस्त हुन्छ यहाँ। त्यहाँ अटोमा हेरौँ न, अटोमा मकै झुन्डाको तरिकाले दुईतर्फै सही छ नि है। अब हिँड्यो हाम्रो गाडी, फुल भयो। यो मलेखु भन्ने ठाउँमा खाजा खान रोकायो माइक्रोले। राइट, 9:40 भइसकेको रहेछ, ठ्याक्कै 1 घन्टा भयो भनौँ न यहाँ आएको होइन, 1 घन्टा भयो। अब मलेखु यहाँ आधा घन्टा त कुराउँछ, 12-1 बज्छ कि क्या हो काठमाडौँ पुग्दाखेरि। ए यो खाजा खान्छ, यो मेरो मलाई लाने गाडी। आधा घन्टा भइसक्यो यार, अब खान पऱ्यो नि। आधा घन्टा भइसक्यो, हिँड्दैन यार। ऊ त्यहाँ गाडी चार्जिङ गर्ने ठाउँ रहेछ कि त्यहाँ, अब ऊ त्यो चार्जरवाला रहेछ, चार्जरवाला चार्जिङ गर्ने रहेछ। यो सबै माइक्रोहरू अलिक चार्जरवाला निक्लेको रहेछ कि क्या हो भनेको, सबै नयाँ नयाँ जति पनि आएको छ चार्जिङवाला रहेछ। यी गाडी क्या चार्जिङवाला। यहाँ के लेखेको छ यहाँ, 16 मिनटमा फुल टाइम रिमेनिङ भनेर 16 मिनटमा फुल हुन्छ क्या गाडीको ब्लू कलर त्यसरी फुल भनेर देखाउँदो रहेछ। अझ सबै गाडीहरू चार्जिङमा चल्छ कि क्या यो सबै, इच एन्ड एभ्री वान। त्यो एउटा साउन्ड नआउँदो रहेछ भनेको, त्यो एउटा साउन्ड थिएन भनेको, के अरे गाडी चढ्ने बेला पनि यो पनि साउन्ड छैन। यो चार्जले गर्दाखेरि आधा घन्टा बढी भइसक्यो यहाँ गाडी खाना खाना रोकेको। भनेपछि यिनीहरूले 1 बजाउँछ।
बज्दैन 12 बज्दा पुऱ्याउँछ, 12 बज्दा पुऱ्याउँछ।
सबले इलेक्ट्रिक गाडी भनेर ल्याएछ, सबले इलेक्ट्रिकवाला किनेको भएर अब अभियसली सबले खानाको न्यु होइन चार्जिङको न्युमा रोक्ने भयो हरेक ठाउँमा। यो कलङ्कीमा झरेको my God, पठाओरी यति आउँछ, यति प्राइस यति प्राइस भनेर चाहिँ लास्ट रहेछ नि हौ। गर्मी फेरि त्यस्तै रहेछ नि यहाँ पनि चितवनको जस्तो। हर गल्लीमा हर कुना कुनामा छन् हौ। मदीको त सबै निक्लेको छ यताबाट उताबाट।
तपाईँ त अनलाइन
जानुभयो त यहाँ, म जान सक्दिनँ यार। मेन गेटमा छोडिदिनु न। बालेनले सिटी सही गरेको छ। बालेन सिटी भन्छ नि यसलाई। यस्तो दामी बनाएको छ यहाँ। यो हो नि त न्यु रोड बालेन सिटी। अब सबै हटाएर यो यसको लागि भयो भने त सबै झगडा। तर मोमो पकायो भने त न्यु रोडको बाटो बाहिर रोडको बाटोले धुलो उडाउँदै होइन, तर यहाँ चाहिँ एकदम बबाल बनाएको छ बालेन सिटी भनेर। फाइनल्ली यहाँ पनि आउन पाइयो, मेरो किस्मत भनौँ कि। तर बौद्ध चाहिँ जान पाइएन। कता कता ट्राई गरेँ, त्यो बौद्ध जाने बाटोमा चाहिँ यति जुलुस आएको छ, के गर्ने, पाइएन। अब 4-5 बज्नुपर्छ होला, कुर्नु पर्छ, बल्ल अलिअलि बाटो खुल्ला हुन्छ होला सायद। यो नेपाल कम्प्लेक्स सोल्टीको पसल आएको यहाँ, सोल्टीले कल पनि उठाएन। बौद्ध जाने मान्छे यहाँ अब सोल्टीको पसल पसेर चार्ज गर्नु छ मलाई। पछि मोबाइल चार्ज त गर्नु पऱ्यो, मेरो छैन पर्सेन्टेज। अब पसल खुल्ला छ कि छैन अब त्यसमा भर पर्छ, किनभने कल त उठाएन मेरो। लिफ्ट खै lift, third floor. Nepal complex, white line smart clothing for smarter people रे। राइट, यो पो त भयो नि त। सोल्टीको पसल पनि गयो, तर सोल्टीले पसल बन्द गराएर रहेछ। सोल्टीलाई पक्कै जुलुस लागेछ। I think माओवादी पार्टी होला, राजावादी त हुनै सक्दैन है। अब म बौद्ध जाने कार्यक्रममा यहाँ बिचमा पसेको, किनभने पठाउले मलाई लान सकेन बौद्ध, यो जुलुस छ हाइवेमा त्यहाँ, त्यही भएर मलाई बिचमा झारिदियो पठाउले। त्यही भएर पसलमा पसेको, त्यही पनि पसलमा सोल्टी छैन रहेछ, किनकि चार्ज सकिएन त मेरो मोबाइलको। अब एनी how म बौद्ध पुग्नु छ मलाई, अब जसरी नि अब बल्ल त साढे गएको छ। अब अर्को फेरि पठाउ सेट गरेँ, एप्स डाउनलोड गरेर फेरि अहिले पठाउलाई एक्सेप्ट गरेको छ। अब यहाँ लिन आउँछ भनेर कल पनि आइसक्यो। 175 रुपिस देखाएको छ यहाँबाट पैसा चाहिँ। पुग्ने चाहिँ कति बजे हो, किनभने रोड ब्लक छ। म त भटक्टुई आत्मा भयो नि त यहाँ, न यता जाने न उता जाने, न पसलमा बस्ने। यहाँ चाहिँ पुरी पार्टी रहेछ चलिरहेको छ यहाँ दुई तारिक।
चिप्स बोकेर आएछ कि उसले पुरै। यहाँ हाम्रो यस्तो पनि छ है, यो मात्र पुरी मात्र देखाउँदैन, यहाँ चिकन छ, like you know
किन हुँदैन त्यो त? Oh my God.
भन्ने कि फेरि
हल्का रमाइलो। ए पुरीको चाहिँ
हामी पुरी मगाउँदैछौँ होइन, फ्रेस फ्रेस पुरी खानुपर्छ। अनि यो टाँसियो छ कि पुरी चाहिँ।
पातलो भयो
अनि सोल्टी चाहिँ होइन नेपाल आउनु भयो अरे, अनि मलाई भेट्न आउनु भयो अरे। अनि मैले जोर्डानको टी सर्ट ल्याइदिनु भनेको थिएँ, आउनु लाग्यो ल्याइदिनु भएको अरे।
नपाएपछि
त्यही पनि धन्यवाद। अय्यो यस्तो यस्तो भगाने पो अनि लाइक्स कमेन्ट भ्युज आउँदैन।
अनि जेरी चाहिँ कहाँ खोज्नु जाने पुरीको लागि?
यो पुरी चाहिँ जेरीसँग खाने पुरी होइन कि,
जेरी त पाउँदैन नि,
ए ए
यो चाहिँ नि उसँग खाने पुरी हो। बिजी भएर
ठ्याक्कै एक वर्षपछि यहाँ आइयो।
ए भ्लगिङ सुरु नै पो हो, मैले त सुरु
तर एक वर्ष एकचोटि आएको थिएँ नि त यहाँ, एकचोटि आएको
यहाँ चाहिँ जोइन गरेको बेलामा भ्लग हाल्ने, पहिला आउनु त
दाइ जाने बेलामा।
ठ्याक्क प्याकिङ स्याकिङ गरेको थियौँ हामी।
हेलो हजुर
म कसरी आएको थाहा छ? साथीसँग भेटेको थिएँ नि त मैले उसमा बौद्धमा, उसले मलाई तानी तानी लिएर गए पनि लो के अरे त्यो लाफिङहरू खाम के खाम भने मैले नखाने, यहाँ घरमा पाकेको छ फेरि मलाई गाली गर्छ भनेर आएको म यहाँ। तर एक्चुली त अनफर्चुनेटली भातै पाकेको छैन यहाँ, पुरी मात्र छ यहाँ।
सोल्टी अनि बिहानको बासी भात त घिउ हालेर खानु ल, बासी
हुन्छ अब त्यही बासी भात छ यहाँ, बासी भात खाने होला।
पानी
हाम्रो डिनर पुरी म अब बनाउनु भएको होइन, केही नानी, पानी पानी मन तातो
मन तातो कि चिसो चिसो खानुहुन्छ होला? के खाने मन तातो पानी, मन तातो हो पानी।
राइस है यो चाहिँ।
त्यसमा हामीले आलु र अन्डा हालेर
हालेर फ्राइड राइस हो यो।
ल आऊ बस आऊ।